बेलायतका लागि नेपाली राजदूत चन्द्रकुमार घिमिरेले राजीनामा दिएका छन्। सरकारले 11 देशका राजदूतलाई परराष्ट्र मन्त्रालयमा उपस्थित हुन निर्देशन दिए लगतै घिमिरेले पदबाट राजीनामा दिएका हुन्। उनले आफ्नो फेसबुकमा बुधबार युकेलाई विदा गरेको र यस क्रममा आफूप्रति देखाएको सम्मानप्रति आभार रहेको लेखेका छन्। सरकारले सोमबार मात्रै 11 मुलुकका राजदूतावासहरूमा पत्राचार गरेर राजदूत फिर्ता हुन भनेको थियो। चीन, Germany, Israel, Malaysia, Qatar, Russia, Saudi Arab, Spain, संयुक्त अधिराज्य, जापान र संयुक्त राज्य अमेरिकाका राजदूतलाई सरकारले परराष्ट्र मन्त्रालयमै कामकाज गर्ने गरी फिर्ता हुन भनेको थियो। उनीहरूलाई कार्तिक 20 गते भित्रमा मन्त्रालयमा सम्पर्क गर्न पनि भनिएको थियो। पत्रमा राजदूतहरू नेपाल फर्केपछि सम्बन्धित नियोगमा उपनियोग प्रमुखले कार्यवाहक राजदूत भई कामकाज गर्ने सम्बन्धी निर्णय गर्न पनि भनिएको थियो। सर्वोच्च अदालतको संयुक्त इजलासले आइतबार मात्रै राजदूतहरू फिर्ता बोलाउने निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको थियो। सो आदेशको विषयमा सोमबार मन्त्रिपरिषदमा छलफल हुँदा अन्तरिम आदेश बमोजिम थमौतीको पत्र नपठाउने अनौपचारिक निर्णय गरिएको थियो। तर सर्वोच्चको अन्तरिम आदेशको हवाला र सी लिङ्क नामक ट्राभल एजेन्सीले काटिसकेका टिकट पनि रद्द गर्ने वा नगर्ने भन्दै पठाएको पत्रको सम्बन्धमा सम्बन्धित राजदूतहरूले परराष्ट्रलाई पत्राचार गरेपछि सरकारले काटिएको टिकट अनुसार नै फिर्ता हुन सोमबार साँझ निर्देशन दिएको थियो। सर्वोच्च अदालतको अन्तरिम आदेश औपचारिक रूपमा नपुगेको मौकामा सरकारले यो निर्णय गरेको थियो। सरकारले बोलाएपछि उनीहरू नेपाल फर्किने क्रम जारी रहेको अधिकारीहरूले बताएका छन्। कतिपय देशबाट राजदूतहरू हिँडिसकेका र केही स्वदेश नै पुगिसकेका सम्बन्धित राजदूतावासका अधिकारीहरूले बताएका छन्। परराष्ट्र मन्त्रालयले ती सबै राजदूतहरूलाई बिहिबारसम्म काठमाडौँ फर्कन म्याद दिएको छ। कामकाज गर्ने गरी बोलाइएकाले उनीहरूलाई मन्त्रालयमा सोही अनुसार नै व्यवस्था मिलाइएको परराष्ट्र मन्त्रालयका प्रवक्ताले बताएका छन्। काठमाडौँ बोलाइएका सबै 11 राजदूतहरू सम्पर्कमा नै रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। सरकारको निर्णय बमोजिम उनीहरूका लागि परराष्ट्र मन्त्रालयमै ठाउँ मिलाइने प्रवक्ता पौडेल छेत्रीले स्पष्ट पारेका छन्। उहाँहरूका लागि मन्त्रालयमै ठाउँ हुन्छ। उहाँहरूको विज्ञता, ज्ञान, सिप र अनुभवका कुरा हामीले लिने हुन्छ। आवश्यकता अनुसार थप केही काम भए छलफल गरी हामी गर्छौं, उनले भने। सरकारले अविश्वास गरेर फिर्ता बोलाएका अरू राजदूतहरूले अब के गर्छन् भन्ने स्पष्ट हुन बाँकी रहेको छ। सरकारले भनेअनुसार काठमाडौँमा पुगेर मन्त्रालयमा उपस्थित हुने अथवा नहुने भन्ने बारेमा उनीहरूले मुख खोलिसकेका छैनन्। काठमाडौँ फर्किन लागेका इजरायलका लागि राजदूत धन प्रसाद पण्डितले त्यसबारेमा निष्कर्षमा पुग्न बाँकी रहेको संक्षिप्त प्रतिक्रिया दिएका छन्। अन्तरिम सरकारको निर्णय रोक्ने सर्वोच्च अदालतको आदेशले निकास दिने भन्दा उल्टै समस्या सृजना गरेको नेपाली कूटनीतिक नियोगका अधिकारीहरूले बताएका छन्। कतिपय कानूनविदले पनि अदालतको आदेशलाई नजिर विपरीत र कार्यपालिकाको क्षेत्राधिकारमा प्रश्न उठेको देखिएको भन्दै टिप्पणी गरेका छन्। मन्त्रिपरिषदले असोज 30 गते गरेको निर्णयमा काठमाडौँ बोलाइएका राजदूतहरूको पदावधि बाँकी नै रहेको, बोलाउनु पर्ने कारण निर्णयमा नदेखिएको, नयाँ नियुक्ति सम्बन्धमा कुनै कार्य भए गरेको भन्ने अवस्था पनि नदेखिएको भन्दै सर्वोच्च अदालतले हाललाई उक्त निर्णय कार्यान्वयनमा रोक लगाएको छ।